ल साथीहरू, हामी चाहिँ अब चामेबाट माथि जान लागेको टिप्परमा।
काठको उडाइदिने होला।
ल नमस्ते सबैजनालाई, फेरि पनि स्वागत छ यहाँहरूलाई हाम्रो नयाँ ब्लगमा। अहिले चाहिँ हामी अब यहाँबाट चामेबाट टिप्परमा है यो पल्टी गरेर हामी चाहिँ हिँडिरहेका छौँ। ल यहाँ छ हाम्रो गाडी, रबिनको त्यहाँ छ, रामु दाईको त्यहाँ छ।
मलाई समातेर राखेँ मा उताकोले यता फर्क्यो भने समात्नुहुन्छ।
ल
फप्लाको घोप्टेलाई फेरि के आयो भनेको मेरो यस्तो त सिङ्गल पनि छैन, म उल्टो हुन्छ यो त,
ओहो धुलो, लास्टै धुलो उड्दो रहेछ।
हाम्रो
ल यो अगाडि चाहिँ चामे बजार है, हामी चाहिँ अहिले हिँडिरहेका छौँ।
होइन त्यही यो पल्टी गरेको, यही पल्टी गरेको के त्यही ट्रकको सिमेन्ट हो।
ट्रकको यो चाहिँ बवालवाला नयाँ एक्सपिरियन्स।
हो त्यस्तो राख है, बरु तेरो खुट्टा काटोस् तर हामी यो पलाइ झर्नु भएन। सुशील दाइ तेरो खुट्टा काटोस् तर हाम्रो पलाइ छोड्नु भएन तैँले। यता झ्याक्यो भने
कुन्नी समात्नु परेन।
सबले यो बेल्चा राख्नु त हुन्थ्यो है यहाँ त होइन।
ओए कुदे जस्तो मानिस हौ मैले त, बा
यो अल्लादिनको चिरा के अरे अल्लादिनको
खतरा कुदेछ त।
के भन्छ अरे त्यो अल्लादिनको
कार्पेट कालीन
कालीन, अल्लादिनको कालीन चाहिँ उड्ला यो त पुरा सिमेन्टको किन तर सिमेन्टको बोरामा चिप्लिनु होला त्यस्तो। रक्सी अडी भयो क्या
पुरै सेतो भइसक्यो यार,
डङ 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 डङ।
कालो लाएर झन् हिरो भएर आयो, सेतै भइसक्यो।
टोपी त लगाइदियो त कपाल चाहिँ बच्चो
ल हेर्नु त कस्तो छ पहाडहरू है। ठ्याक्क चामेबाट अब हामीले ल्याएको सामानहरू यो टिप्परमा हालेर हामी चाहिँ माथि
बेकारमा टी सर्ट लगाइदियो यार, पुरानै
ढुकुर पोखरी होला सायद, त्यहाँसम्म जाँदैछौँ। म त पुरा खुट्टा यस्तरी बसेछु कि, अनि यहाँ तल प्लाइवुड छ।
धेरै अल्गो थियो हाम्रो गाडी तल झुक्ला भन्ने छैन, अगाडिको मात्रै झुक्छ पछाडिको झुक्दैन, छिर्दैन क्या छुन्छ। यो झुक्यो भन्दा यति मानिस। अरे लोड गाडी छिर्यो भने खाली गाडी छिर्दैन क्या, पट्टाले चुर्के पारिदिन्छ नि खाली गाडी त, खाली गाडी छिर्दैन, खाली गाडी
के के हो के के हो गफ पनि यार।
ठाडै छ क्या। लोड गाडी छिर्छ तर खाली गाडी छिर्दैन, खाली गाडी अड्काइदिन्छ, बाइक साइक पछाडि दामी छ तर
अरूमा बुलेर सुलेरमा जान्छ होइन रबिन, हामी केमा जान्छौँ अरे घुम्न? टिप्पर राइड केमा हो त?
छोड्थ्यो कि सवारी
लाइभ बस्दैछ केटाहरू त यार।
पछाडि हेर्नु धुलो।
तलेखु।
एउटा तैँले त के
ल साथीहरू, अहिले चाहिँ हामी यो तलेखु भन्ने ठाउँमा पुगिसकेका छौँ। अहिले चाहिँ हामी यो टिप्परको ढालामाथि
के आयो
सिमेन्ट, सिमेन्टमाथि पलाइ, पलाइमाथि हामी
सुन्नेको छोरोवाला टिप्पर हाम्रो आइडिया हेर्नु त्यो सुनिलको
जहाँबाट पनि झर्नै झरे है।
अरूमा त स्टेसनमा झर्छ त्यो हिसाबले यो पैसरीमा झर्नुपर्छ कत्रो
उता पनि हेर्नु राम्रो भएको
ए होइन, यही हो क्या हो?
धेरै भनेको यही हो।
अँ।
तैँले भन्नु पानी धेरै छ। छोड्नु अब गाडीबाट। यता गर्ने यता न सुशीलाई।
तलेखु मनाङ
यहाँ मजा आइरह, तेरो चाउलामा पैसा पैसा गएर जुत्ता लगाइरह। भन्न मा यस्तो मजा लिन पाउने बरु तलबै काटोस्, मेरो मतलब छैन।
यो त के छ भाग्यमा
तेरो भाग्यमा के छ?
यतापट्टि हेर्नु भाँसेको छ यहाँ। अनि कता कता पुग्नु पाती हान्ने अझै हामीले त्यो उक्लिने आउँछ बिगुर त्यो ढलाइवाला उकालो उक्लेको थियो नि, उताबाट चढ्दाखेरि जस्तो लागेको के।
त्यो जस्तो नभएको क्या मुस्ताङतिर जस्तो लिएर कति त्यस्तो नभएको त्यो रेन्जमा अलिक पुग्यो भने
गफ सुन्दै टाइम पास भएर मजा आइरह।
ए हामी बसेको भन्दा उता माथि हिमालय रहेछ, छङ्गलै झन्।
ओहो धुलो
ए तिमीहरू हिँडेर आएर के गर्यो, हामी फेरि आउनु पारेर एनर्जी मात्रै भ्यायो, खाना नखाएको हेर्नु।
सिलाइ धुलो उड्यो र
बिस्कुट र त्यो चाहिँ अलिअलि आएको हेर्नु। सुशीललाई त अलु
छ ठाम त्यहाँ जति यहाँबाट पनि नदेखिन्छ।
अब त मान्छे यता आयो झर्ना,
झर्नै झर्ना छ यतातिर त।
यो पोख्तरे झर्ना हो क्या पानी, तर यो हिसाबले पानी पोत भएको कि यता त्यो कालीगण्डकी भन्दा
त्यहाँ कत्रो पानी आएको
कालीगण्डकीमा मऱ्यो भने निस्किन्न त्यो माथितिर गएपछि एक नम्बर एक नम्बर एक नम्बर लाग्यो के भएको टिप्पर भन्।
अब यत्तेरिका ओह्रालोमा चाहिँ टिप्पर हिँड्दाखेरि आ पछाडि जाने कि, उकालोमा बरु यस्तो यहाँ अडेस लाउनु पाउने होइन, ओह्रालोमा त ओहो आ धुलो मुख छेक्ने हो कि।
हाम्रो त
ए ठाडो आयो त हेर ल।
बुम उठायो कि दाइ भन्दै गुरुजीले बुम उठाइदिनु भयो। यता कति मेहनतले बनाउनु भएको बाटो, यो बाटो अब यहाँ कन्ट्रोल आउँछ फेरि मान्छेले त झर्नामा ए एकचोटि गएको भलबाडीमा कहाँ
आमामा यता सल्लाहगारी यता मर्स्याङ्दी फुल्ली सिमेन्टी सिमेन्ट भयो यार हामी त।
सिमेन्ट
बालुवा उडेको।
सिमेन्ट त कहाँ उड्छ त्यो
साइलेन्सरले उडाइरह, टायरले उडाइरह, सिमेन्ट त मलाई उडेन।
तर हेर्नु त्यो यता हेर, सिमेन्ट यता हेर यता
ओए भ्यू त दामी देखेछ है,
यताको निकालेर त्यहाँ फाँड्यो, फेरि यता चाइनिज कम्पनीहरूलाई पनि मुर्ति ल्याएर लगाएको अर्को सिजनमा हेर नि रेडी गरेर आएको।
हेर्नु त यो पखेरु।
दुईवटा टिप्पर तिनवटा त हुनु पऱ्यो नि।
ए हे बदो बदी बदो बदी, यही त हो मजा।
झन् लामो झन् लामे रामेको झन् लामो नाक बोर्डले पनि भेटेको छैन।
के गर्ने त नि?
यहाँ ढाला बसेको उसको कपाल कस्तो हुन्थ्यो होला। पराइछ सर्कल।
माथि तर डेन्जर पानी आयो। त्यो त्यति छिटो
कोही लाइभ बस्ने, कोही के गर्ने, म उल्टा बसेर उल्टा हेर्दै बसेछु फेरि।
कहाँ वाल उडायो त्यहाँ।
कोही ढाला बस्ने होइन,
ढालामा त सबै हो।
आगो छ नि त एउटा काठोमा
मलाई बस्दिनु
क्यारी
गुरु सिमेन्ट रह्यो।
अहिले आउँदाखेरि लोड गाडी भएर मजा आइरहेको छ, अहिले खालीमा आउँदाखेरि पुरै आन्द्रा भुँडी बटारिन्छ अहिले हाम्रो।
चाइनाबाट आएको
ओ पुरा कुहिरो लाग्छ है माथि त।
यो पैसा
यहाँतिर पछि टिप्पर माथि गर्नुपर्ने तल्लो छ नि। जस्तै यो रुख जति कम हुँदै जान्छ नि त्यता बल्ल हिउँ पर्छ, अनि रुख बढी छ नि यता पर्दैन।
रुख नभएको ठाउँमा
त्यो हिउँले रुख खाइदिन्छ क्या पुरै। फोकस मात्रै तलतिर जाऊ तिमीहरू।
ल पुरै स्याउबारी।
अब
पानी हाल्ने
अहिले होइन, अहिले होइन अरे पानी चाहिन्छ।
पाइप त खोइ त नि,
यिनीहरूले फुल हाल्छ नि त्यति बेला आउँछ।
मल हालिसक्यो अनि
फुल के फुल हालेपछि डेन्जर, फुल हाल्ने बेला अर्कै डेन्जर पानी चाहिँ पर्छ, पानी
रातो पानी
हुन्छ त। चानालाई भन्दो रहेछ कि सबै हाँसेर यस्तो बनाउँछ है। फार्म हाउस रहेछ यो त, जरायो फार्म हाउस।
यहाँ ट्रक लिएर आउँदा चाहिँ
प्योर मार्फा यहाँ होला पाइन्छ,
पलङ आयो आफ्नो गाउँमा
यहाँ रहेछ त प्याक गर्ने बनाउनु गोदाम रहेछ कि
के को गोदाम? स्याउको मार्फाको?
मार्फाको मार्फा
आमामा हावा लाग्यो बल्ल चिसो।
तिन गाडीमा 5 हजार
त्यहाँबाट सर आएको है।
पानी बोतलहरू। पछि उता चाहिँ मलाई लाग्छ त्यो छङलङै होला क्या, छङ देखिँदै कि यहाँ।
यहाँ
हो यही भिर होला हेर गाडीमा अब टाउको बचाउ होला है, टोपी उडाइदिएला यार यस्तो गरेर।
अब एजेन्ट रामे गरेर गफलाको। ओहो, अफगानिस्तान आइपुग्यो हामी हेर न, उग्रवादीहरू त्यहाँ घुसेर बसिरहेको।
सबैलाई बोलाउनु पर्ने
बाल्ला सिद्धि गर्न
पैसा देखेर
बिजनेस।
यहाँ नछिर्को रहेछ क्या।
यहीँ हो,
अरे
सक्यो
हावा गयो
आउँदै आउँछ।
ओए यो रहेछ नि त बाटो त। ओ झरौँ क्या यार।
हामी झर्ने गुरु भन्नु। ए गुरु हामी झर्ने हो र? जाने जाने हो।
दिलमा मेरा दर्द किसको? ए मसौलामा ए बाटो त चुना चुना खोज्दो रहेछ नि यो। ओ सुसुलो ओएमा कहाँ जान्थ्यो हाम्रो गाडी? माथि हिमाल है, उता माथि हिमाल, यता यस्तो बाटो, अनि हामी छौँ टिप्परमाथि यसरी।
यही कम्पनीको टिप्पर हो।
आहा हिमाल हेर्नु यस्तो देखिएछ।
होइन तर हामी झर्नु
एकछिन है, हामी झर न, ल झर,
सामान थाहा हुनु पर्यो नि।
ल यो समात त, खै ल्याउ त। ल यस्तोमा टिप्पर पनि आयो अगाडि। ल यता हिमाल, यता यस्तो।
मेरो फोटो खिचिदिनु एउटा,
अब उता दाइलाई हराउनु, म भिडियो खिचिरहेको छु।
मेरो फोटो खिचिदिनु पहिला एउटा काटिदिनु भिडियोमा चाहिँ फोटो मात्रै।
यस्तो फोहोरो फोहोरो भइएछ है। अब यहाँ ब्याक पनि गर्न नमिल्ने, यताको पनि ब्याक गर्न नमिल्ने, उताको पनि ब्याक नगर्न मिल्ने यस्तो ठाउँमा छौँ होइन। माथि हेर्न सक्नुहुन्छ कस्तो छ यो। यो चाहिँ अलि चामेभन्दा अगाडि, धेरै अगाडि चामेभन्दा त। टिप्पर पनि छुन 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 खोज्दो रहेछ माथि। अब यो ठाउँमा चाहिँ ढुक्क हाम्रो गाडी चाहिँ आउँदैन, ट्रकहरू चाहिँ ठुल्ठुलो। टिप्पर त छुन छुन खोज्दो रहेछ। अनि यहाँ छेउमा यस्तो छङ्गै छ क्या फेरि।
बाहिरै बसेर अनि बसेर यो
ड्राइभर लाइफ त लास्टै रिस्की लाइफ हो, किन भनेर हजुरहरूले हेर्न सक्नुहुन्छ। वान मिस गेम फिनिस त्यस्तो खालको बाटो छ। जल्नेको मन जलिरहन्छ, 45-54 चलिरहन्छ पहाडी उडान। सी छ्याङ्गै छ यार, टिप्पर त छुन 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 खोज्दो रहेछ। अनि ल यस्तो छ बाटो। यो मनाङ चाहिँ फर्स्ट टाइम आएको, फर्स्ट टाइममा बवालै भयो क्या बाटो त।
टिप्परहरू पनि खत्रै ब्याक गर्यो त यार, एउटा पछाडि टिप्पर पनि छ,
आउने बिस्तारै आउने। कस्तो छ भिड?
खत्रै रहेछ हौ। हाम्रो गाडी त आउँदैन आउने रहेछ त्यतातिर त।
कहाँ यसमा त जस्तो कि आउँदैन नि, यसलाई त कति गाह्रो पर्छ।
जताततै झर्नै झर्ना रहेछ फेरि यतातिर त
रमाइलो लागिरहेछ, रमाइलो लागिरहेछ।
एकदम। कमान्डोहरू त सब चढिरहन्।
अलि उता मेरो सिटै छ।
सिट पाउँछ अब। जाम सुस्तै सुस्तै बिर्सनेलाई म उस्तै।
जेसिबी
ओए ओए
जेसिबी वाला डेन्जर यार। अब यहाँपट्टि हेर न, त्यो
माथि
त्यहाँ हेर न,
ओए मा
रबर सबर पनि हुन्छ।
त्यो त रञ्जनको गाउँको त झापल पुगेको नि त।
फेरि यस्तरी आइदिन्छ।
खत्रै छ त यार,
डेन्जर रहेछ, पानी पर्ने ठिक हुन्छ होला पऱ्यो।
डेन्जर छ होइन? अझै भन्छ यो चिमकोलातिर अझै डेन्जर छ अरे, छैन?
कसले भने जिम होला कहाँ गाडी त छिर्छ नि त्यहाँ, डेन्जर त डेन्जर छ नि।
चिमकोला यस्तो ठाडो उकालो पनि पर्दैन, फेरि एउटै ठाउँ मात्रै हो।
पानी कति छ कति छ
कति धेरै झर्नै झर्ना यार।
अहिले हिमालय जस्तो पानी देखिन्छ, बादलले देखिन्छ।
हामीले
उहाँ माथि त क्याम्प लगाएर बसेको चाहिँ रातो देख्नुभयो? प्यालो हो, रातो होइन त्यो।
हात हल्लाएर हेरौँ। ए ठिक छ ल आउँछु त।
अब
ए भगवान्, त्यो सानो ढुङ्गामै मान्छे ठहरै हुन्छ।
ए मा टक्कै माथि छ त।
त्यो त अति होइन यार, यो त पहाड त।
कसले बनायो होला है? देशको बजेट भ्याउनु पर्छ।
हो नागिन डान्स।
कुन सरकारले बनायो यत्रो डाँडा? त्यसको कारण
गजरा रे गजरा रे ला।
कालो कपडा त पुरै सिधो भयो मेरो त।
भैया हम कुंवारे हैं, पहले बैठने दो। हम तुम्हारे हैं हमारे। बराल दाई त्यसो अर्कोचोटि रञ्जनलाई म हात पठाइदिन्छु, म ग्यारेजमा बस्छु यार।
मनाङ
घुमाउन लिएर आउनु उसलाई।
अनि
कट्टु छेड्छ उहाँ
यतिको एक्सपिरियन्स त हुनै पऱ्यो नि मनाङ आउँदा।
हो क्या?
नानी
आयो
साइकल घन्टीमा त अझै म अब यहाँ आयो, अब म तपाईँहरू चिमखोला लिएर गयो भने
टुटुलको उठ्ला तेरो ढुङ्गा झट्टै हिँड्दै गर्दैन।
हरियो छ।
त्यसको रङ कस्तो छ?
ओ माथि हेर्नु त हिउँ,
ओ हिउँ हेर, ओ हेर्न हिउँ,
हिउँ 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 हिउँ।
त्यहाँ माथि हिउँ छ है, त्यही पग्लेर झर्ना भएर आएछ क्या।
हजुर ठ्याक्कै हेर्न। ओ हिमाल हेर् त, त्यो देखिनु पर्ने दामी हुन्छ।
ओहो
हामी त स्वर्गमा छ यार, जिउँदै स्वर्ग हेर्न पाइयो त,
This is heaven. Which place is this?
हो कि नै?
This is heaven.
Nepal. This is Nepal.
हामी जिउँदै स्वर्ग देखिरहेको छ। किस्मत वाला बम लाएर फुटालिदिन्छ। को मार्छ यहाँ तल हो कि भाइ?
अर्कै छ के छ? समातै घच्चा घच्चा हुन्छ। ए समातै
चेन्ज पनि हुने रहेछ बा क्यामेरा त।
के हो हेर्नु नि पाएको छैन, फर्केर।
अहिले नहेर, अहिले समातेर बस्छ।
खतरा छ है त्यो त।
हिमाल हो हिमाल, हामी स्वर्ग ओ स्वर हामीलाई पनि दिनु है एक स्वर है लास्टमा।
यस्तो आउँथ्यो मा कहिले एक्सपिरियन्स लाइफमा रमदेलले थर्कायो भने कहाँ मान्ने
ए दाइ
त्यो तातो पानी हेर्न त्यहाँ,
उल्टो थर्काइदिनु।
त्यहाँ तातो पानी आइरहेछ,
ओ तातो पानी, तातो पानी।
ऊ तातो पानी त्यो त्यही भएर रातो फालेको त्यसले।
त्यहाँ तातो पानी आइरह,
हामी
होइन पहिरो त्यो।
त्यहाँ आएर त।
ओ अब देखि हेर पछाडि हेर भाइ, हेर भाइ गौतम।
ओ ग्लेसियर
यता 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 स्वर्ग त यता छ।
बाटो पनि हेर अगाडि हेर
ए
सुई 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 सुई।
यो रोड त निभ्यो यार।
ट्राकी गाडी
बदल्दै
यस्तो तिर्न विदेशीहरू लाखौँ लाख खर्च गर्छ है
अनि
पाइप छैन।
त्यस्तो हेर्नलाई।
हेर्नु त।
हिमाल त झन् नजिक देखियो यार।
घोडाले हेरेर देखाउ त्यहाँ
यो कसरी हिँड्छ यता?
हिँड्छ घोडा
ओए
अरे बाप रे, के गरेको?
कालो निस्केर
ए तेरिका,
ए
यता
यार, यो त चढेर जान सक्छ।
ए माथि
खालो उठ्यो यार, पलाइमा नराख्नु त।
घाक्लाङ घाक्लाङ पलाइ सर्किहाल्छ नि।
नम नम नम
होइन अलि नरसम्म है अलि रोडमा घाचा घाचा हुन्छ यहाँ।
दम पुगेन, दम पुगेन।
होइन यो आनन्द आइरहेको।
पुग्यो ठाउँ पुग्यो। तेल हाल्नु भन्नु
यो 60-75मा लास्ट पिकअप टुटेर फ्याट्ट गियर हान्दैन झ्वाइँ हुन्छ। हाम्रोमा जति नै छ पिकअप भने पनि झ्वाइँ झ्वाइँ
अझै बिहानमा यहाँ देखिन्छ होला नि।
अब यार
गर्छ।
अन्त बाँदर देखिन्छ यता। खै
हामी के बाँदरभन्दा कम देखिएछौँ? बाँदरले नै हामीलाई ऊ हेर गाडीमाथि बाँदर भनेर।
हाम्रो मित्र
हेलो
ए मा बल्ल स्वर्ग देख्यो यार।
हेर्नु नि यता झन् कस्तो छ।
ए ओ हेर त दाइ, हामीलाई रोकिन, हामी घुमेर आउँछौँ उडेर।
हेर्नु त्यहाँ खतरा छ त। टिप्लो खेल्नु जाउँ न।
ओए
लास्ट त घडाएर
हड्डी मात्रै बस्यो होला।
हो तिमीले पनि ओट लगाएर रहेछ।
केटा पछाडि त जान्न तिमीहरू,
अगाडिको मलाई थाहा छैन हो क्या।
साइडमा अगाडि त हुन्छ।
रुख आयो, रुख आयो।
अहिले फर्किने बेला देखिन्छ होला क्या त्यो उताबाट।
यो त ढलान हो कि।
अब फर्किने बेला पनि समातेर बस्छौ कि हेरेर बस्छु?
झुलुङ्गे पुल छ, झुलुङ्गे पुल छ, झुलुङ्गे पुल छ।
खै रेली ब्रिज अब
समात्नु है सुनलाई।
ए उताबाट यता देखिन्छ अहिले सुनिल पारी गएपछि।
मनाङ
साले कटेपछि बल्ल भन्छ यार।
ए अलि त सर्किनु।
वाउ
म त फक्का। अब त पछाडि जान्न।
ए उता घरमा
ए हेर्ने समात्नु।
समातै समात तिमीले खुट्टा समातै एउटा
जे हुन्छ तर पलाइ छोड्दैन हो क्या।
ल
त्यहाँदेखि झन् हरिक देखिन्छ पानी ढलान रहेछ, उताबाट देखिन्छ।
तर हिउँ देखेन बच्चाहरूले।
उता जान्छ नि माथि।
देखेन त्यो
यहाँ के होइन कि यहाँ तर यो त झन् नजिक आइरहेको छ।
अरे हिउँ त हिउँ हो नि कहाँ देखिन्छ।
के हो?
कैसी मजाक करते हो, अच्छा मजा। अब यता देखिन्छ,
खै तात्यो है गाडी लिएर त।
सेवारे ओए माथि हेर्नु न हौ, माथि के हो त्यो?
घर हो घर।
ओए
अरे ओट लाग्यो है।
ओ बराल दाइ
स्वर्गद्वारी
माथि
हिउँको नजिकै छ।
हिउँ पनि चिप्लिन्छ होला, हिउँ पनि चिप्लिन्छ त्यहाँ त। माथिबाट लोडेर टिप्छ मान्छे।
कसले प्लास्टर गर्यो होला त्यहाँ गएर? तिम्रै बनाएको त होइन, ढलान खत्रै गरेको
उहाँ त माथि त बिल्डिङ है देखेको त्यो त।
त्यही त त्यो ढुङ्गा सुङ्गा होला क्या त्यो।
के हो र यस्तो यार?
त्यो हेर्नु ढुङ्गा जति
एक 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 त बगाएर रहेछ नि ढुङ्गा।
यही हो क्या टेक्टोनिक प्लेट माथि गएको होला होइन?
यो के हो, हिउँ त झन् नजिक देखिन आउँछ यार।
यो तल झरे जस्तो छ कि त्यो छुट्टिएर। अब हेर केटा हो,
के हेर्ने हो?
कस्तो भइरहेको गौतम भाइ।
आज त मासु खानै पर्छ।
सब उताबाट उता ढुङ्गा उता झर्ने रहेछ कि त्यो सबै।
भनेपछि हामी त्यहाँसम्म आएसम्म केही पनि नदेखाएर रहेछ नि होइन, यता पो रहेछ त।
म चाहिँ कहाँबाट गरेँ?
साथीभाइ झन्
खाङसार।
खानसारबाट हो क्या दामी।
तर यो मलाई अप्पर र मुस्ताङभन्दा यो दामी जस्तो लाग्छ यो हिसाबले।
मुस्ताङभन्दा
यहाँ पनि छ त, अप्पर के भन्ने छ, लोवर के भन्ने छ त?
उता जानुपर्ने ठाउँ त यो रहेछ त। त्यहाँ त के देखिन्छ र, केही देखिँदैन। त्यो हिमाल देखिन्छ, माथि गएपछि मरुभूमि देखिन्छ।
जमसम बगर हो
बगर हो
यो त हेर्नु ढुङ्गा ढलाइ गरेछ है।
यो त पुरै नेचुरल हो।
सही छ यार। आम्मा
माउन्टेन क्लाइम्बरलाई बोलाएर चढाउनु पर्यो यहाँ। अब बिहडगिल तुम कहाँ हो?
ओहो नि गाह्रो हुन लाग्यो
हम लड्न
यो हर्न पर्दो रहेछ कहाँ साइड दिने तर
तर पुरै के हो यार यो यार?
त्यही त डेन्जर छ त यार यो त।
खतरा खतरा खतरा।
भगवान्हरूले स्केटिङ गर्ने सपना छ
त्यहाँ चाहिँ चिप्लेर दाएको हेर्नु, दागै छ त।
हनुमानजीले हेर्नु त अलि धेरै ढिलै ठाउँ खायो होला होइन।
यो के अरे उ के अरे गणेश र अर्को के कार्तिकेयनको त्यो ऊ भएको गेमको कम्पिटिसन भएको ठाउँ हो क्या।
एक त चर्के
स्केटबोर्डमा कसले जित्छ?
चिनेर रहेछ गन्ना
माथि आएर चिप्ल्यो नि खोलामा एकचोटि कतै अड्कियो, अड्ने ठाउँै छैन त्यहाँ।
गाडी हिट भयो, इन्जिन बनाइसक्यो हौ।
के गर्नु सुन्किन होइन के सिनो गर्न आएको मुख
त्यहाँ पुल लिएर फस्छ गनाएको थिएँ, तात्यो क्या गाडी।
यो त उडाएर ल्याए अहिले नि के म बनाउनु रोजी उडा तागाडी।
यो चाहिँ खतरा देख्छ यार
फेरि यता माथि देखिन्छ, फेरि त्यो हिउँ देखिन्छ माथिबाट हिमाल,
भन्दा नि आँडे जस्तो लाग्यो मलाई त यार।
सुशील दाइकोले खिच्नु न, दामी खिच्छ नि।
त्यो आइफोनबाट। ढलाइको टर्निङ आयो।
केटा हो, रामसिंहसम्म त
अनि ढलान बाटो छ त्यो, यही बाटो कसलाई होला कि हामीले ल्याएको? यो चाहिँ कसले बोकेछ? कसले बोकेको अरे? अब हामीले बोक्छ क्या।
त्यो 10 चकेल पुग्यो भने चाहिँ 3 चोटीसम्म आयो, त्यसपछि फर्केर आएन भने चाहिँ होइन हाइवा दमको तर बाटोमै
ए यो त पानीको रहेछ त्यो। बोरा हेरौँ न, बोरा सर्वदमको
किन पर्दैन त्यो पुरै पर्दैन
ओएमा।
त्यो डिनरबाट खोलेर मम्मीले खुवाउनु पर्छ।
God, oh my God. केटा अहिले हेरिहाल जाने बेलामा
यो बादल लाछ हो, नत्र दामी देखिन्थ्यो होला यता पनि हिमाल।
तातिसक्यो त, अझै छिटो छोड्दैन। अर्को ट्रिप पनि छ कि?
मेकिङवाला के सुन्यो क्या? खैरेनीलाई मात्रै हो क्या?
जान्छ है तगडा ज्याक छ तगडा।
पक्कै भएको मात्रै
गुलाबले सोध्यो उनीको हो भनेर।
बाटो त बल्ल कति गयो होला, 3-4 दिन खडा
अनि आयो
बिहान आयो
ल साथीहरू, हामी चाहिँ अहिले ढिकुर पोखरीमा आइसकेका छौँ। 3150 मिटर माथि छ हामी सी लेभलभन्दा।
अझ सी लेभलभन्दा त अझै 2 मिटर माथि पनि छ मलाई त्यो 150 भन्दा त। यो चाहिँ ढिकुर पोखरी है हो।
तारको जानकारी
ल हावा पनि लाग्यो यार यहाँ त अहिले त। ओए
मलाई चाहिँ छोएर तपाईँहरू कहाँ गर्नुपर्छ?
हेर तारा
अब यो घर के भन्छ?
आयु धेरै छैन होला क्या, काटे काटको बनाएको
के यहाँ बनायो
ए दादा
उल्टो बसेर आउँछ हाम्रो यहाँ के गाडी बुढाएर के मलाई त पुरै घुमाएको होला।
छैन,
यहाँको सानो नजिकै
यही हो।
ल झरौँ ल।
ए झर्ने नदी त्यसो भए
यो त नजिकै त होला नि, गोदाम कन्फर्ममा भएको झरौँ।
कालो कपडा त पुरै सेतो भयो यार।
एक रुममा बस्यो नि हुन्छ त तपाईँ।
यो के हो यो?
के हो नि ओए बोले भोसडीवाला मा यहाँ बसे पो हिमाल देख्दै आउँथ्यो, त्यहाँ भित्र बसेर लाँडो खेलाउँदा
कान्छ
भट्केला भट्केला अरे, भट्केला होइन भड्केला।
माथि जाने हो?
जाने अरे, बसी जाने अरे, क्यान्सल टिकट क्यान्सल। हमारी आतु मत ल्याऊ।
आउनु आउनु,
ए मुद्देवालाले छोड्यो नि हुन्छ, मुद्देवालाले यहीँ छोड्दैन हुन्छ, फर्किँदा
जानु जानु, भित्र बस्नु त एकजना झरे।
कति पर अर्को तलै हो।
जान्छ। कति
जानु जानु भित्र जानु। गुलाबले सोध्यो उनी को हो भनेर।
बस अब।
जल्दी जल्दी बा बसिहाल। पहाड हलाउँदैछ अहिले।
ओए फेरि माछाले हात हात्तीले मुते जस्तो मुते क्या।
चढ्यो सोल्डर चढ्यो।
काम
मजा आएको छ रबिनजी?
बहुत मजा आएको छ, स्वर्ग हेर्न पाएको छ। घर हेर्नु घर, यो मैले बनाएको यार, भर्खरै गएको
यताबाट झन् दाँतो आउँदो रहेछ कि, हेर न यहाँ
ए तल धर,
तल झर्ने होइन,
तार हेर, यो नाङ्गो नाङ्गो तार देखियो होला नि।
तल गर तल गर।
माथि तार छ ऊ नाङ्गो तार हो,
अर्को माछाले यो पाइप
ए तल धर, रिक्स नलियामा।
त्यही त
अनि लम स्टेरिङ के अरे स्टेरिङ उता घुमाइदियो नि ठिक हुन्छ।
ल यो पोल त बिचमै छ है,
हटाउनु बाँकी
ए बस ओए, बस बस।
तल नबसेर
कस्तो ढल्केकै रहेछ क्या यो पनि यतैतिर।
छोयो पोल, झन्डाले छोयो। लड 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 ए ओए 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 तल गर तल गर। माछाले धारमा गएर लाग्छ न।
ओए नगर नगर
गौतमलाई छुन्न यार, गौतमलाई करेन्ट लाग्यो
ए मा चाहिँ टाउकै तल गरेर, हामीले चाहिँ तल गर्नु पर्ने रहेछ यार।
किन त त्यहाँ
अब छैन तार। हो छैन तार भन्छ।
अब गाउँ भिडियो त
अब यहाँ बस्ने हो कि? यहाँ बस्न मजा आइरहेको छ।
उपर पिसाङ गरे अब लोवर पिसाङ त्यताबाट जाने रहेछ, उपर
हँ
उपर उताबाट जाने रहेछ, लोवर उताबाट।
ए अप्पर होला नि, उप्पर होइन।
उपर र निचे भन्नु पर्यो त्यसमा त।
उपर त होइन यार।
ओहो
यो उको धुलो सब आइर
ओ त्यो कुकुरले ल्याउनु पर्छ यार कालोलाई यार। बाध्य बाध्य हेर त खोले साग रहेछ यहाँ। अब चाहिँ है हेर चौर, हेर त चौर यता।
यहाँ हेर्नु न पानी
जाने फुटबल खेल्न वा नैना ताल।
ओ वाटर के अरे कुन ताल हो यो? नैनीताल।
ए
ल पर
तपाईँ माइक त सुशील दाइसँग गयो क्या?
छैन।
केमा चाहिँ जङ्गल रहेछ कि जङ्गल रहेछ।
सुशील दाइले रेकर्ड हुन्छ होला त्यहाँभित्र।
खाली गाडी आउँछ
अँ
ओ रन्कानी भयो
ओ बाटो हेर अगाडि।
ल अब फेरि घोडा कुद्छ अब।
पोखरी रहेछ कि त्यहाँ।
सुक्यो रहेछ कि यो ताल।
दामी छ यार।
सुक्खा पोखरी, सुक्खा पोखरी।
अहिले बोरा थियो बस्ने यार, बोरा लगाएको छ बस्ने ठाउँ।
ए सुनिल दाइ त भित्र छिरेको
किन यहाँ टोली कम भयो भनेको हो क्या?
के
लगिस्टिक सब स्टक रहेछ यार।
गाना ढिच्चिक ढिच्चिक बजेछ है पुरामा, हामी मात्रै सुनिरहेको बाहिर। ल this is new experience सबैजनालाई, मलाई मात्रै होइन है। ट्रकको स्टेरिङमा बस्ने बानी लाग्यो, ढालामा बस्दा त अनि
तर जे होस् मजा भयो नि यार यस्तो सिन हेर्नलाई त।
अनि उभियो
अलिकति कोल्टी जानु डर लागेर आयो। हेरे आम्बा तक जान्छ फेरि, हात छोडिस् न।
त्यो पहाडमा त म तलतिर हेरेको त खोला पनि तलै के।
कहाँ तल थियो यार न।
कहाँ खोला माथि माथि बग्छ, तलै त बग्छ।
भन्न खोजेको
यस्तै जाने हो म त।
ल
यता छैन हिमाल फेरि, यतै हो।
त्यो खुब आएर ए हिमाल पारीको सहर हो यो।
हामी हिमाल पारी आइसक्यो त अनि
हिमाल कटेर बल्ल आउँछ यो डाँडा। दुईवटा मात्रै हो, मनाङ मुस्ताङ, हिमाल पारीको नेपालमा।
नेपालको होइन बे। हामी त 2 महिनाभित्र त मनाङ पनि हिँड्यौँ, मुस्ताङ पनि हिँड्यौँ बे।
सबै घुमिआयो, भ्याइयो क्या जिन्दगी।
अब मुगु जान बाँकी छ।
म त गइसकेँ
मुगु पनि गइसक्यो? केमा गयो बे?
बाइकमा।
मलाई मुगु जान छ अब।
रारा रारा ताला कहाँ रहेछ हरन?
अर्को टिमले त रात पर्छ
त्यसले सोलीमा होला राख्दैछ यार।
होइन यहाँ ढुवाङ मात्रै छ।
तारा
ए तार आयो, तार तार तार। म त करेन्ट नेट जान्छ फेरि।
सुन्दा
ए झुको।
तारासी तनाव हुने।
उङ्गावाला रहेछ बे, कपडा पनि नलाएर रहेछ त्यसले त।
आउँछ यार, 5 6 5 6 आउँछ यार।
यहाँबाट भेटेको क्या हो, पुल बनाएर यहाँ
ओ झाक्यो है, झाक्यो झाक्यो खुट्टा समात्नु
धेरै खान्छ नि। यहाँबाट बाँकी रहेछ क्या हो।
यता पनि रहेछ ढिकुर ताल।
के खोला
ए ढिकुर पोखरी
ए ढिकुर पोखरी नैनीताल भन्दै बस्ने हामी होइन।
भनेपछि बाटो सिधै आएर नैनीतालमा जान लाग्यो भने
ढिकुर पोखरीलाई पुरा राराताल नैनीताल के के बनाइयो,
अब यो ढलाइ हुने बाँकी हो क्या।
कति छ, कति छ बाटो त
त्यो दलदले हो क्या कि त्यहाँ हेर्नु पानी छैन
ओइ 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 हेरे फेरि अहिले आवाज थियो, अहिले पनि अरू पनि थियो
त्यो त्यहाँबाट ढलाइ आउँछ।
होइन? उयो हेर्नु न सब त्यो उहिले ढाक्दैछ कि पानी छ कि त्यहाँ।
नाममा गजब डेन्जर हो। के हो यो?
पानी सुकेको
सिँगडा फलेको क्या? सिँगडा फलेको त्यो पानीमा।
कता कता
हेर्नु यहाँ गिट्टी बालुवा डम्पिङ गरेछ
बहुत राखेको छ, धेरै छ क्या ढलान यार, यत्रो गिट्टी बालुवा राखेको छ हेर्न।
फेरि ढलाइ आउँदैछ।
त्यो बाटोलाई।
सबले आफ्नो आफ्नो पर्सपेक्टिभबाट हेरिरहेको छ। कसैले गिटी धेरै छ भन्छ, कसैले हिउँ छ भन्छ, कसैले पहाडमाथि घर छ भनिरहेछ होइन।
बाटो छ, मोज छ, रमाइलो भएको छ।
अलिकतिबाट उता रहेछ रहेन चाहिँ क्या हो क्या, रुखहरू बक बक हुँदै गएको नि करेन्ट छैन अब।
सबमा सल्लाह के
फेफडा फेफडामा आज छिरेछ।
लगाइसकेको छ है रबिन।
अब यता रहेछ कि बाटी त उता त्यहाँदेखि यता दामी रहेछ नि बाटो।
अनि त्यही हो, भिरमा मात्रै रहेछ नि गाह्रो होइन।
ए सम्मैमा खोलै यहीँ छ क्या। बल्ल मुस्ताङ बल्ल लेतेदेखि माथि आए जस्तो भयो यार।
त्यही भनेको थियो त, त्यसपछि उता त बाटो राम्रो छ।
सबले मनाङलाई मुस्ताङसँग कम्पेयर गर्दै आएको छ, कहाँ घाँसा पुग्यो बल्ल भन्छ, कहिले के भन्छ।
होइन मुस्ताङभन्दा दामी छ।
दामी छ नि मुस्ताङभन्दा त, दामी लाग्यो मलाई।
म त मुस्ताङ गएको छैन, मलाई त थाहै।
जुमसुम नजानुहोस्, बरु यो एकचोटि घुम्नै आउनुहोस् हो क्या,
होइन फेरि त मुक्तिनाथ जान्छन् नि त मान्छेहरू धेरै।
त्यसको लागि हो। तर त्योभन्दा त घुम्न पर्ने ठाउँ चाहिँ यो हो क्या, रियल टाइम
अब उता बिचमा पोखरा पनि पर्छ।
झाक्यो झाक्यो झाक्यो
experience होइन।
आयो झाडी
ओइ कहाँ मेरो चप्पलमाथि बस्छ अँ
नेट चल्यो क्या, गऱ्यो
खुट्टा त्यही बाटो लगाएर
झन् खतरा देखाउने ठाउँमै माछालाई होइन, नेटै गइदिएर क्या।
के हो त्यहाँबाट त गाडी चढ्यो है बल्ल त्यहाँनिर आएर बाल्लो हाल्छ क्या।
ट्र्याक्टर हो ट्र्याक्टर।
आयो।
अझै छ क्या बजारतिर होला क्या अब।
ज्ञान जति आएको आ होला पक्कै।
सेतो त भइयो तर दामी ठाउँ देखियो क्या।
के ऊ पारिसक्यो
होइन यो फेरि यता भित्र बसेर आयो भने त्यो मजा आउँदैन क्या फेरि।
यस्तो देखिँदैन नि त।
अनि बाहिरमा ढालामा ओपन बस्यो सेतो भयो भने बाल छैन।
ए त्यस्तो छैन, सादा गएर टक्क धुइहाल्यो सारा साफ।
अनि
तर भोलि बिहान, तर बिहान सही देखिन्छ,
अहिले खै सही हुन्छ नि लाइभ बस्नु होइन त्यो डाँडा साँडा।
बिहान सही देखिन्छ 12।
खतरा देखेछ नि यहाँ पछाडिको त,
बिहान पनि आउने एकलोट
फेरि नुहाउनु पर्छ यार।
गुरुकै टिममा आउने बिहान
अहिले अर्को नुहाउनु जस्तो त अनि भोलि नुहाउँछ।
नुहाउन त सकिन्न, अब यही पुछपाछ गर्ने।
भोलि दिउँसो हिँड्ने बेला नुहाएर हिँड्ने मन।
पुल खतरा यार।
ल पुल हेर, पुल
पुल हेर्नु न, भाँचिन्छ जस्तै छ।
फुलबाट
खोलाबाट हाल्ने होला नि त।
भाँचिन्छ यो खोलाबाट हाल्छ।
खोलाबाट हो के
मैले इन्जिनियर गरिदिएको
कता छ खोला?
के त
गाडी हाल्ने खोला त हेर्नु पर्यो नि।
यता यत्रो खोला।
ओ बगर हेर त बगर।
ओहो,
ओए
बगर त
कडै सुन्ने त हरन पनि।
अब है खोलामा झारे हुन्छ होइन। लो
धुलो कति कठिन छ यार।
गङ्गा चाहिँ
हेर्नु न,
हावा
ए भातलाई पनि पला भोलि बिहान पनि यहाँ आउने क्या।
कति चिसो यार यो खोलामा यार।
कतिमा
चाहिँ अड्डेकै छैन यार,
हरियो देख्यो अब बल्ल त्यहाँ घाम लाग्यो।
वा डोजर हेर वा एक्लै खन्न गयो त्यो त।
पहाड खन्दुङ्गा होला नि त।
त्यो बगेकै हो नि,
हात यहाँ कोदोको रोटी हुन्छ टाढो।
तर काठैको जे बनाए पनि कस्तो फिनिसिङ आउँछ होला हेर्नु।
प्रदीप मजा आएछ?
हजुर
कता कति कति मजा।
प्रदीप त खालि बुटोल भएर बुटोल पाल्पा बुटोल पाल्पा हिँडेर कति मजा आयो त।
सोचेको पनि थिएन।
ल है लेबर आयो क्या।
साइलेन्सर तार तल रहेछ त्यसको।
धुलो त आमा मुन्डी निचे।
एयर फिल्टर हाम्रो भर्यो। एयर
ओए कहाँ हो?
हावा हानेर साफ गर्नु पर्ने फोक्सोमा सब धुलो छिर्यो।
फिल्टर जाम भयो।
अब गएर हावा हान्नुपर्छ क्या
हात कस्तो चिसो भएको छ नि हजुरलाई, यहाँ छोपिरह्यो हाम्रो हात त्यहाँ चिसो भयो।
मलाई।
मऱ्यो भन्छ, धुलो उडेको त मऱ्यो भन्छ।
के अरे
ओए मऱ्यो भन्छ यार।
मऱ्यो
ठ्याक्कै धुवाँ छुट्यो नि त त्यहीँ।
यसो साइलेन्सर हेर न।
उडेमा
आयो त।
ए तार तार आयो, तार आयो।
ओ यता स्याउ खेती फेरि स्याउबारी।
उताको घर हेर्नु न, कस्तो सबै घर यार।
पारी त खतरा भयो, त्यति पारी हेर्नु
उ त्यहाँ त बब मार्ली रहेछ फोटो।
ए बब मार्ली चाहिँ हो।
हो सही हो।
यही होला झार।
ओए
ओ आएर टाँस्दियो बब मार्लीको
पारी जानु
बम मार्ली होटेल लेखेछ यार यहाँ।
फोटो।
बम मार्ली होटेल छ कि कता?
हरिब देखेछ नि त्यहाँ।
पारी जो के जाने यार।
होइन यता होला नि
Bob Marley hotel just in 3 minute. होटलको नाम पनि क्या हुन्छ यार।
हेर न ऊ हिमाल।
त्यो बाटो होला कि माथि न त्यो।
बल्ल हिमाल देख्यो।
ओए हिमाल त्यता देखेछ नि रबिन,
ओ यता हिमाल
हामी ढिलो आइयो क्या नि, बिहानतिर आएको खतरा देखिन्थ्यो होला क्या।
सबैले बादल ढाकिसकेछ।
यता यता पुरै देखिन्छ।
उहाँ हेर्नु नि ताल कस्तो छ यहाँ।
यो पढाइया ताल हो।
ए उता उता नि हेर्नु खतरै छ त नि यहाँ।
ओ माथि हिमाल।
घर देखिन्छ नि
यहाँ हेर्नु न यता यता
त्यहाँ हेर्नु नि त, यता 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 यता
खतरा हेऱ्यो भने देखेछ यार।
अनि
गाडी फन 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 घुम्यो घुमैछ त। तार हेर तार,
गतम तँ गाड
सबैलाई तार हेर है,
उता हेर त चाहिँ खतरा।
यता रहेछ त।
हेर कस्तो लिएर आएको तार त।
गतम वा
ए तार हेर तार।
ओ यहाँ छ बब मार्ली होटल।
तार आयो तार।
ए बब मार्ली होटल आयो है, बब मार्ली होटल
मनाङ
मेनाङ।
मनाङ मनाङ।
जाम है जाम मनाङ।
ल ल स्याउबारी स्याउबारी स्याउबारी।
आयो स्याउबारी स्याउबारी।
अरे बाफ्रे, योबाट झ्याक छ, बहुत तल झ्याक छ यहाँ हेर्नु चाहिँ।
ओहो स्याउ
हड्डी फुन्किने गरी।
कहाँ यहीँ जाने
घाम डुब्न डुब्न लाग्यो।
बहुत टाढो ल्याउनु।
घाम डुबेको बेला, साँझ परेको
यहाँको स्याउ त भर्खर यत्रो फुल फुलेको।
यता अलिकति सानो सानो छ कि त्यहाँबाट देखिँदैछ क्या त्यो हिमाल।
बेला, तिम्रो याद आउँछ। त्यही भएर त्यही अनि कता कता बिझाउँछ, खै के भयो मलाई, आज भोलि तिम्रै
त्यहाँबाट त्यहाँ घर बस्छ। ओहो घर पनि क्या दामी हो। यही खाली गर्ने हो त्रिपल बिल्डिङ
टुट्टा फुट्टा हिमाल रहेछ यार यो त।
सपना देख्छु।
खाली गर्ने ठाउँ पुग्यो गाइस। यो घर सल्लाहले बनाएको कति दामी सिटी हेर्नु।
क्या सल्लाह धुपैले सानो निन्द्रामा बिउझायो
यहाँ पनि नजारा यार।
यहाँ पनि रहेछ बडो हिमाल।
तिम्रो रूपैले।
यो ताल खानु त के यो हेर्नु न,
क्या हुआ तेरा वादा, वो कसम वो इरादा, भूलेगा दिल जिस दिन तुम्हें, वो दिन जिंदगी का आखिरी पल होगा।
आलु आलु एउटा हो। यहाँ दाउरे दाउरे गाडी चाहिँ के गर्नु गाडी हो यता
हाँ घर सर बनाउनुलाई होला नि,
यस्तरी
नत्र केही रोप्नुलाई होला।
कस्तो छर्के गाडी छ त।
ए इन्जिनियर सिधा रहेछ।
याद है मुझको तूने कहा था तुझसे नहीं रूठेंगे कभी, नशा क्या दौलत का ऐसा भी क्या कि तुम्हें कुछ भी याद नहीं, क्या हुआ तेरा वादा।
टिप्पर घुमाएर झार्ने
ओ my God,
ply झार्नु पर्यो होइन।
आ गए हम।
आउनु त यो कहाँ यो
ल प्लाइ झार्नु पर्यो अहिले जानु।
धर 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 धर,
प्लाइ
खै खै यो फ्लाइट हाल्ने।
सिमेन्ट राख्ने धर्ने हो।
प्लाइ के प्लाइ एकछिन है।
एकछिन है एकछिन।
तिमीहरू त झर न बे।
ओइ हैसमा जरा त फ्याट फुट फ्याट सो त यो ए त्यो सबैभन्दा फ्रेजाइल कुरा यही हो, धुलै धुलो। ल बल्ल तल्ल यस्तो रूप रङ्ग चेन्ज गरेर हामी चाहिँ माल झार्ने ठाउँमा आइपुगेका छौँ। खास यहाँको रहेछ क्या माल, त्यहाँबाट त हिमालको उताको सही भ्यू देखिन्छ होला क्या। यसो उता गएर आएको त माल चाहिँ झरिसक्यो, सिमेन्टी चाहिँ यस्तो तुफान।
लगभग भोलि बिहान फर्स्ट आवर सिद्धिन्छ। एउटा टिपरले गऱ्यो भने अब भोलि लगभग 9-10 बजीसम्म सिद्धिन्छ। बिहानै जान्छ यिनीहरू 6 बजी होइन, 6 बजी लिएर आउँछ, फेरि टुक्का टुक्का हेर्छ कि त्यो टाइममै टिपर सेन्टर गएपछि के गर्ने, भोलि तेल बनाउनु बेलामा।
ल साथीहरू अहिले चाहिँ अब यहाँबाट फर्किँदैछौँ ढिकुरो पोखरीबाट। एकैछिनमा खाली भयो यार, पिसाब फेर्न गएको यता फर्केर हेर्दा त गाडी खाली भइसक्यो। क्या कमेडी लाग्यो। ल कस्तो लाग्यो यहाँसम्म गएको तर अब फर्किँदाखेरि खाली टिपर्छ, बुङ्रुङ बुङ्रुङ उफ्रिन्छ होइन, समात्नु पऱ्यो, समात्नु पऱ्यो यताउता, एउटा हात यस्तो गरेर बस्न सकिन्न। ल भिडियो मनपर्छ भने लाइक गर्नु होला, अनि कमेन्ट पनि गर्नु होला, अनि च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब पनि अवश्य नै गर्नु होला। यति भन्दै म अश्विन पौडेल यो भ्लगबाट बिदा माग्न चाहन्छु। All the way from Manang. Thank you. Jay Nepal. नमस्कार।